लसु फ्याफुल्ला, लसु फ्याफुलजी। आज चाहिँ यो हाम्रो यो बहिनी होइसल डोल्मो स्याङ्बा तामाङ बहिनीको लागि चाहिँ लुङ्दा चढाउँदैछु। उहाँ बहिनीले चाहिँ अब म यता लुम्बिनी आएको थाहा भएर अनि लुम्बिनी बुद्ध जन्मेको ठाउँ चाहिँ मेरो नाम पनि यसो अब लुङ्दाहरू के चढाउनु होला दाइ भनेर अनि केही पैसा पठाउनु भएको थियो। अनि उहाँको नाममा यो अघि नै पूजा गरेर रप्ने गरेर अनि यहाँ चढाउँदैछु। अनि उहाँको अब जुन चाहिँ कति 5वटा छ होला यो दुईवटा। अनि उहाँको अब अहिले विशेष गरी उहाँ चाहिँ अब यो जापानी भाषा पढ्दै हुनुहुन्छ। उहाँको अब एक्जाम एकदमै नजिकै आउँदैछ, एक्जाम पनि राम्रो होस्, पास होस्, आफ्नो कामहरू सबै सफल होस् भनेर मैले चाहिँ अब यहाँ लगभग 5वटा जति चाहिँ लुङ्दाहरू किनेर 5वटा खाता अनि धुप आशीर्वादहरू अनि किनेर राख्ने पनि गऱ्यो। फ्री राख्ने गरेर उता नि अलिअलि आफ्नो भगवान्लाई पनि चढायो। अनि यो चाहिँ अब यहाँ चढाउँदैछु लुम्बिनीमा भगवान् बुद्ध जन्मेको ठाउँ, जहाँ चाहिँ सिद्धार्थ गौतम बुद्ध जन्मेको ठाउँ यो लुम्बिनी एकदम पवित्र भूमि हो। एकदमै घरमा धेरै पुण्य हुन्छ। अनि उहाँ मात्रै नभए उहाँ लगायत समस्त प्राणीहरूलाई पनि एकदम राम्रो होस्, सबैको मनोकामना इच्छा पूर्ण होस्, मनले सोचेको चाहेको पुरा होस् भन्दै हामी चाहिँ यो लुङ्दाहरू चढाइरहेको छु। अघि यहाँतिर यो लुङ्दाहरू सबै भुइँतिर जम्मै लथालिङ्ग रहेछ, त्यहाँ हामीले पुरै मिलायो, मिलाएर ट्याक्क व्यवस्थापन गरियो। अब चाहिँ यो बहिनीको लागि यो लुङ्दाहरू चढाइरहेको छु। उहाँको चाहिँ मनोकामना के छ सबै पूर्ण होस्, आफ्नो देश विदेशको यात्रा सफल होस्, अनि आँटेको लागेको कामहरू पढाइमा राम्रो होस्, जागिरमा राम्रो होस्, सबै भन्दै चाहिँ अनि यो लुङ्दा चढाइरहेको छु। भगवान् त्रिरत्नको आशीर्वादले विशेष गरी चाहिँ हाम्रो बहिनी होइसल डोल्मो स्याङ्बा तामाङज्यू हाल काठमाडौँ जापानमा बस्नुहुन्छ। उहाँ चाहिँ अब विदेश जाने कोसिसमा छ। उहाँको चाहिँ कामहरू एकदमै छिट्टै सफल होस्, एकदमै राम्रो होस्, झन् भावी दिन पनि यस्तै पुण्य कामहरू गर्न सकोस्। एकदम बुद्ध धर्मप्रति उहाँको धेरै एकदमै आस्था पनि छ। त्यसैले गर्दा उहाँले अब धेरै मलाई चाहिँ विश्वास गरेर उहाँले होइन आफ्नै दाइ सम्झेर यसरी बेला बेला त्यो खाजाहरू पढाइरहनुहुन्छ। अनि उहाँको नाममा मैले चाहिँ सक्दो के पुण्य कार्यहरू गर्छु। अनि यो मलममा उहाँको नामबाट एकचोटि पनि हालिदिन्छु सहयोगहरू, अनि पाठहरू, यो महाकाल पाठहरू लगायत विभिन्न पाठहरू पनि अब समावेश गर्नेछु। अब चाहिँ यो चढाउनुतर्फ लाग्छ है। अब लगभग यो तयारी हुँदैछ। उता तान्नु है, लामै छ, अलिक परैसम्म पुग्छ ऊ पर लामो छ यो माथिबाट। यता चाहिँ यो रुखमा परको रुखमा पुग्छ होला एउटा रुखमा, एउटा त्यहाँको रुखदेखि त्यो पर रुखसम्म चाहिँ पुग्छ होला। 5वटा छ, लामै छ।
मेमे उता लिएर गयो।
अनि यो बिच बिचमा चाहिँ यसो यो खादाहरू टक्क झुन्डाउनुपर्छ। खादाहरू छ नि।
खर
त्यहाँ बाँध्यो हो तपाईँले? त्यहाँ बाँध्नुहोस्। अब कहाँ पुग्छ म त तानेर तानिदिन्छु।
यसलाई माथिबाट हाल्नुपर्छ, यो माथिबाट हालेर ऊ त्यो बुट्टामा लग्दा हुन्छ होला। माथि माथिबाट हालेर लानुपर्छ है, तलबाट लग्यो भने झुल्लिन्छ। दरेरी बान्नु भयो मेमे, दरेरी बान्यो।
अलिक बलियो बाँध्नु है।
हावाले त झार्दैन नि फेरि।
यता माथिबाट ल्याउनुपर्छ यसलाई।
5 रुपियाँ कुरुवा घिउ खाएको होइन मेमेले मैले।
यसलाई फेरि यता माथिबाट ल्याउने। ल त लामै रहेछ है। ए 5 वटा लुङ्ता।
त्यहाँबाट पनि फुत्त,
माथिबाट ल्याउनु। हाल्नु यहाँनिर माथि
त्यो अर्कोबाट पनि माथि फुत्त फ्याँक्नुहुन्छ।
यो त कहाँ पऱ्यो त्यसै है
ऊ त्यो बुट्टामा पुग्छ क्या,
त्यो बुट्टामा
पुग्नुपर्ने हो त्यहाँसम्म।
त्यसलाई डबल गर्नु पर्यो। यहाँनिर
त्यहाँबाट माथि फ्याँक्नु, माथि।
त्यहाँ खाता एउटा ल्याउनु त, खाता त्यो खाता ल्याउनु, यहाँ ठ्याक्कै यहाँ बाँध्नुहुन्छ। खाता ल्याउनु हो, त्यो खाता ल्याएर त्यहाँ बाँध्नु पुगिन्छ। यो खाता नै जरुरत पऱ्यो हो। कति खाता हिँड्नु भएको कति
फेरि
त्यो पनि माथि गर्नु पऱ्यो है। ल्याउनु त्यो खाता क्या ल्याउनु, त्यो पनि ल्याउनु।
हो त्यो बाँधिनु नत्र त्यो दुइटालाई ट्याक्कै।
ल वाह गजब भयो। ल ल धन्यवाद, एकदम सफल भयो हाम्रो काम। आज लुङ्ता राखेको है सर। ल अब यो लुङ्ता राख्यो भएन चाहिँ सबै प्राणीहरूलाई राम्रो होस्। यो चाहिँ अब भगवान् बुद्ध जन्मेको तीर्थस्थल हो। यहाँ चाहिँ म अस्ति पनि आएको थियो, अहिलेसम्म लगभग 12-15 पल्ट जति भयो होला। अनि यसपालि चाहिँ यो साके मेलामा आएको थियो। अनि म यता आएको भनेर अनि त्यो हाम्रो होइसल डोल्मो बहिनीले अनि ल दाजु तपाईँ लुम्बिनी पुग्नुभएछ, भगवान् बुद्धको जन्मस्थल पवित्र भूमि, अनि मेरो लागि पनि यसो केही प्रार्थना गर्नुहोस्, मेरो नाममा लुङ्दाहरू राखिदिनुहोस्, मेरो अलिकति यसपालि पढाइ चलिरहेछ, जाँच चलिरहेछ, राम्रो होस् भनेर। अनि उहाँले अलिकति केही पैसा पनि पठाउनु भएको थियो। अनि हामीले हिजो नै यो लुङ्दाहरू किनेर अब धुपबत्ती कति पनि बाल्यो बिहान, अनि अक्षताहरू चढाएर घरमा गएर अनि ट्याक्कै हामीले चढाइसक्यो। अनि यो पुण्यले चाहिँ उहाँ लगायत विशेष अनि सम्पूर्ण सबै प्राणीहरू चाहिँ अब मनोकामना पुरा होस्, सबै सम्पूर्ण विघ्न बाधाहरू हटेर जाओस् भन्दै अन्तमा सबैलाई शुभ मङ्गल होस् भन्दै बिदा चाहन्छु। लसु फ्याफुल्ला टसिदेले 3 बजे भएको छु। आज यो बत्ती चाहिँ हाम्रो विशेष गरी होइसल डोल्मो बहिनीको लागि उहाँको चाहिँ एकदम पढाइहरू एकदम राम्रो होस्, जाँचमा राम्रो पास होस्, सक्सेसफुल होस् भन्दै हामी यो भगवान् बुद्धको जन्मस्थलमा उहाँको नामले मैले बत्ती बालिरहेको छु। एकदम यो बत्ती पनि उज्यालो भएर ज्ञानको दृष्टिले उहाँको एकदम राम्रो ज्ञान आओस्, एकदम ज्ञान दृष्टि फैलिएर जाओस् भन्दै मैले यो बत्ती बाल्दैछु। एकदम उहाँको समर्पण गर्दै उहाँको चाहिँ पढाइहरू सबै कामहरू एकदम छिटो सक्सेस होस् भन्दै यो सुनौलो बत्ती बालेको छु। यो बत्ती चल्दैन हाम्रो यो दुईले चाहिँ अब सबै प्राणीहरू है, उहाँ लगायत सम्पूर्ण प्राणीहरू सबैलाई राम्रो होस् भन्ने चाहन्छु।